नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो ब्लगमा। आज हामी भ्रमणको पहिलो दिन बर्दघाटतिर लेबडाबाट बन्दीपुरको लागि निस्क्यौँ। अनि त्यसपछि हामी बाटोमा जाँदै थियौँ, दाउन्नेको उकालो पनि आयो। यहाँ बाटो बनाउँदै रहेछ। मम्मी र अन्टी फेरि गन्थन गर्दै हुनुहुन्थ्यो। अनि माइजूले फेरि मलाई हेर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले सबैजनाको भिडियो बनाइरहेको थिएँ। सबैजना गाडीमा हल्ला गर्दै हुनुहुन्थ्यो। अनि त्यो कमलीले फेरि उता पछाडिकोलाई के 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 भन्दै थिइन्। खुब रमाइलो गरिरहेको थियौँ। अनि त्यसपछि सिजी आयो। अनि सिजीमा हामी एकछिन रोक्यौँ। अनि सबैजना भित्र घुम्न गयौँ, सिजीको दर्शन गऱ्यौँ। अनि त्यसपछि कोही नास्ता खान गयौँ, कोही सिजी बाहिर बस्यौँ, कोही सिजीभित्र हुनुहुन्थ्यो। फेरि हामी हाम्रो यात्रातिर अगाडि बढ्यौँ। अनि हामी बाटोमा जाँदै थियौँ। बाटो एकदम राम्रो थियो, मजा आइरहेको थियो जान। यतिकैमा हामी बन्दीपुर पुग्यौँ। बन्दीपुरमा त जाडो है, पानी परेको, चिसो थियो। अनि त्यसपछि बादल लगाएको, कुहिरो लगाएको, ओहो कति रमाइलो। चिसो चिसो मौसमलाई तातो बनाउन भनेर चाहिँ हामीले होमस्टेहरू खोज्न थाल्यौँ। अनि त्यत्तिकैमा एकजनाले चाहिँ हामीलाई होमस्टे सजेस्ट गर्नुभयो। अनि त्यसपछि हामीले होमस्टेको मान्छेलाई चाहिँ लिन बोलायौँ। अनि उहाँहरूले चाहिँ यसरी हामीलाई स्वागत गर्नुभयो, फुल अबिर लिएर चाहिँ हामीलाई स्वागत गर्न आउनुभयो। त्यसले आफ्नो होमस्टेको बारेमा अलिकति हामीलाई पुराण नै सुनाउन थाल्नुभयो। अनि त्यसपछि हामीले त हजुरहरूलाई कालो चिया र आलुले चाहिँ स्वागत गरिन्छ भन्नुभयो। अनि मैले फेरि कालो चिया मन नपराउने।
होइन, कालो चियाको सट्टा दुधको चिया व्यवस्था गरिहालौँ न, केही फरक पर्दैन।
अहिलेलाई नभए भोलि बिहानलाई।
होइन, सकभर अझै अतिथिलाई त दुधको चियाले अहिले सत्कार गरेर त्यो जतिको उत्तम मैले अरू केही पनि मान्दिनँ।
हामीले फुल टिकाले भोलि ल, त्यो पनि हुन्छ। अब आफ्नो घरमा गएर घरको आमाहरू।
चियाले गर्दा मलाई एउटा कुराको याद आयो, म केटी हेर्न मात्रै सातचोटि सात गाउँ पुगिसक्यो चियालाई।
एकछिन हाँसो रमाइलो गरेपछि उहाँहरूले हामीलाई अबिर लगाएर फुल दिएर स्वागत गर्न थाल्नुभयो। अनि पालै पालो सबलाई टिका लगाइदिने, फुल दिने गर्न थाल्नुभयो। मेरो मम्मी पुरा लाइनमा बसिराख्नु भएको थियो, मलाई कति बेला टिका लगाइदिन्छन् भनेर। अनि मम्मीलाई पनि टिका लगाइदिनु भयो, फुल दिनुभयो। अनि अनिता म्याडमले पनि टिका लाउनु भयो। त्यसपछि मेरो पालो आयो, मलाई पनि टिका लाएर फुल दिनुभयो। यसरी हाम्रो स्वागत भयो। अनि स्वागत कार्यक्रम सकिने बित्तिकै अनि हामी यसरी कल्चरल डान्स हेर्न गयौँ। यो नानीलाई त बाजा बजेको देख्नै हुन्न, नाच्न सुरु गरिहाल्छिन्। रमाइलो भयो, मजा आयो है। अनि यसरी रमाइलो गर्दै हाम्रो आजको भ्लग यहीँ सकिन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा।